उनी हुन् सिद्धिसागर प्रजापति। मनमनै धेरैले उनी त कुमा सागर हुन् भनेर सोच्नुभयो होला, तर उनको वास्तविक नाम भने सिद्धिसागर प्रजापति नै हो। उनलाई साङ्गीतिक क्षेत्रमा कुमा सागरका नामले चिनिने गरिन्छ। यो क्लिप हो उनी The Voice of Nepal season 2 मा भाग लिँदाको। उनी The Voice of Nepal season 2 को नकआउट राउन्डबाट बाहिरिएका थिए। उनी बाहिरिनु अघि उनको कोच आस्था राउतले उनलाई दिएको यो म्यासेज सुन्नुहोस्।
प्र्याक्टिसमा यति माझे उसले, मैले पियानोमा गएर, हार्मोनियममा करणकोमा गएर कति मैले प्र्याक्टिस गराइनँ, होइन? आज लत्तो छोडिदियो कुमाले।
यहाँ आस्था राउतको कुरा सुन्दा उनी कुमा सागरको पर्फर्मेन्सलाई लिएर कति पनि खुसी देखिन्नन्। उनै कुमा सागर जो भोइस अफ नेपाल सिजन 2 बाट एज अ कन्टेस्टेन्ट बाहिरिए, उनलाई नै The Voice of Nepal season 6 को लाइभ राउन्डमा एज अ गेस्ट पर्फर्मर बोलाइयो र उनले त्यहाँ गएर पर्फर्मेन्स दिएर सबैको मन जिते। उनै कुमा सागर जसले आफ्नो सुरुवाती दिनमा हार बेहोरे तापनि अहिले मेहनतको फल चाख्दैछन्, उनकै बारेमा कुरा गर्नेछौँ आजको पर्दाभित्रको यस एपिसोडमा। भिडियोलाई सुरु गर्नुभन्दा अघि हाम्रो धेरैजना भ्युवर्सले च्यानललाई सब्सक्राइब गर्नुभएको रहेनछ, कृपया सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको साथ र सहयोगले नै हामीलाई नयाँ नयाँ भिडियो ल्याउने हौसला मिल्नेछ। अब भिडियोलाई सुरु गरौँ। सन् 1992 फेब्रुअरी 17 मा नेपालको भक्तपुरमा जन्मेका सिद्धिसागर यानि कि कुमा सागरको सानैबाटको इच्छा थियो गायक बन्ने। उनी म्युजिकल फिल्डमा आउनु पछाडि आफ्नै बाजे यानि कि हजुरबुवाको ठुलो हात रहेको बताउने गर्छन्।
म यो फिल्डमा अहिले छु, होइन, त्यसमा चाहिँ सायद मेरो बाजेकै केही गुण हुनुपर्छ जस्तो लाग्छ, किनभने मेरो बाजे चाहिँ भजनहरूमा आबद्ध थियो पहिलेदेखि।
उनलाई सानोबाटै पढाइमा भने त्यति धेरै इन्ट्रेस्ट रहेनछ। उनी पढाइलाई भन्दा पनि बढी गिटारलाई प्यारो मान्दा रहेछन्। उनले गिटारमा पहिले बजाउन सिकेको गीत चिहानकी परी रहेछ।
अनि मैले फर्स्ट गिटारमा सिकेको चाहिँ चिहानकी परी हो।
कुमा नेवार समुदायका मान्छे हुन्। उनी सानो हुँदा उनको समुदायमा भजन हुँदो रहेछ, जुनमा कुमालाई उनको परिवारले लाँदा रहेछन्। कुमाको परिवारले भने छोरो मोडर्न म्युजिक भन्दा पनि ट्रेडिसनल म्युजिक यानि कि भजनतिर लाग्दिए हुन्थ्यो भन्ने सोच्दा रहेछन्, तर कुमालाई गिटारको धुनले आफूतर्फ तानेको थियो। कुमा आफू सानो हुँदा धेरै नै चकचके रहेको आफै नै बताएका छन्। उनको बुवाले उनको बानी बिग्रेका कारण उनलाई होम रिहाबमै राखिदिएका रहेछन्।
म चाहिँ पहिला अलिकति झगडाहरूमा पनि परेँ धेरै, होइन? अनि अब त्यस्तै ठाउँै त्यस्तै थियो, त्यस्तै उ थियो, पर्यो। मलाई नराम्रोसँग चोटपटक लाग्यो। नराम्रो भनेको मलाई सामान लाग्यो। अनि मेरो बाउले चाहिँ थाहा पायो, यो कुरा मैले लुकाइरहेको थिएँ। बाउले थाहा पायो अनि बाउले सिधै मलाई होम रिह्याब हालिदियो क्या।
बुवाको इच्छा रहेछ छोरो बाहिर बिग्रिएर नहिँडोस्, त्यसैले उनलाई घरमै बसेर बजाउनलाई इलेक्ट्रिक गिटार किनिदिएछन्। त्यहाँबाट उनको म्युजिकल जर्नी सुरु हुन्छ। उनी त्यस समयपछि नै ब्यान्ड फर्मेसन गरेर गीतहरू गाउन सुरु गरेका रहेछन्। उनले ब्यान्ड प्र्याक्टिस गर्दा भोग्नु परेको दुःखहरू सुनाएका छन्।
ऱ्याम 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 बजायो बजायो। अनि त्यसपछि छिमेकीहरूले चाहिँ ढुङ्गाले हानेर ल्याउने क्या हामीलाई। फराक्क साउन्ड आयो, जस ए भन्यो, होइन? प्र्याक्टिस बन्द एकछिनमा, होइन?
कुमाले रेस्टुरेन्टमा गएर पनि गीत गाउँदा रहेछन्। त्यो समयमा नेपालमा पपुलर थियो the voice of Nepal, जसमा उनले फलो गर्ने गायक विवेक वाइबा पनि भाग लिएका थिए। त्यो देखेर कुमालाई पनि भोइस अफ नेपालमा भाग लिन मन लाग्यो। त्यसपछि उनले The Voice of Nepal season 2 मा भाग लिए, जुन कुरा हामीले सुरुमै बताइसकेका छौँ। कुमा नेवार समुदायमा हुर्केका कारण उनको नेपाली शुद्ध थिएन, जुन कारणले पनि उनी भोइस अफ नेपालबाट बाहिरिनु पर्यो। उनले भोइस अफ नेपालबाट एउटा ठुलो कुरा सिकेको बताउने गर्छन्, जुन हो टोन चेन्ज गर्नु। भोइस अफ नेपाल नै कुमाको लागि टर्निङ पोइन्ट बन्यो। त्यसपछि कुमा सागरले आफै गीत लेख्ने र गाउने गर्न थाले। कुमाको पहिलो गीत बाजेको बजाङ उनले कुनै स्टुडियोमा नभएर आफ्नै घरमा मोबाइलबाट रेकर्ड गरेछन्, जुन गीत राम्रो तरिकाले चल्यो। मेटल गीत मात्र मन पराउने कुमा त्यस समयमा भजनप्रति पनि आकर्षित हुँदै गए। त्यसपछि उनी बाजेहरूसँग यानि कि हजुरबुवाहरूसँग भजन गर्न थाले। भजन गर्दा प्रयोग हुँदो रहेछ खिङ नाम भएको म्युजिकल इन्स्ट्रुमेन्ट, जुन उनले 9 महिना लगाएर बजाउन सिके। ड्रम र गिटारलाई मात्र म्युजिकल इन्स्ट्रुमेन्ट मान्ने कुमा त्यो बेलापछि खिङ धिमेलाई पनि म्युजिकल इन्स्ट्रुमेन्ट मान्न थाले। त्यसपछि उनले आफ्नो गीत ओ चम्पामा भजन पनि राख्ने विचार गरे र राखे पनि।
कुमाले नेपाली र नेवारी दुवै भाषाको गीतहरू निकाल्दै गए र उनको धेरै गीतहरू हिट पनि हुँदै गयो। कुमाले ट्रेडिसनल म्युजिक र मोडर्न म्युजिक दुवैलाई मिलाएर गीत निकाल्नाले पनि उनी नयाँ पुस्ता र पुरानो पुस्ता सबै बीच लोकप्रिय बने। ओ चम्पा, ए माइरे, बाजेको बजाङ, फुरफुरी, चमेली फुल आदि कुमा सागरका पपुलर गीतहरू हुन्। कुमा अहिले नेपालभरि मात्र नभएर विदेशमा बस्ने नेपालीहरूको पनि प्यारा बनेका छन्। कुमा एक्लै छैनन्, उनको ब्यान्ड पनि रहेको छ, जुन हो द ख्वापा ब्यान्ड। ब्यान्डको नाम राख्दा पनि उनले आफ्नो समुदायलाई समेटेका छन्। ख्वापा एक नेवारी शब्द हो जसले भक्तपुर यानि कि कुमाको ठाउँलाई चिनाउँछ। नेपालका थुप्रै ठाउँमा पर्फर्मेन्स दिइसकेका कुमा सागर एन्ड the ख्वापा ब्यान्डले अस्ति भर्खर अस्ट्रेलियाको टुर सकेर नेपाल आई पुनः पर्फर्मेन्स दिन जापान पुगेको छ। कुमा आफ्नो गीतले मात्र नभएर सरलताले पनि चिनिने गर्छन्। कुमा सागरको यस आत्मकथाबाट के सिक्न सकिन्छ भने हामीले कहिले पनि आफ्नो ड्रिमलाई बिचमै छोड्नुहुन्न र जुनै फिल्डको गीत मन पराउने भए तापनि आफ्नो ट्रेडिसनल म्युजिकलाई पनि सँगसँगै अगाडि बढाउनुपर्छ। यदि तपाईँलाई यो भिडियो मन परेको भए लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। Thank you.